नमस्कार, प्राईम टेलिभिजनको यो विशेष कार्यक्रममा स्वागत छ। आज एउटा बलियो सरकारको गठन भयो, जसको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ लिएर पदभार पनि ग्रहण गरिसकेका छन् भने सरकारका विभिन्न मन्त्रीहरूले पनि शपथ ग्रहण गरिसकेका छन्, त्यसैगरी पदभार ग्रहण पनि गरिसकेका छन्। सबैभन्दा बढी सुशासनको नारा लिएको र जनता माझमा जाँदाखेरि पनि सुशासनकै आशाले यो सरकार बन्न सम्भव भएको हो। त्यसैले सम्भवतः नागरिकले सबभन्दा बढी यो सरकारबाट सुशासनको अपेक्षा गरेका छन्। अब आज पहिलो दिनको सुरुवातसँगै सरकारले कसरी अब सुशासनमा अगाडि बढ्नुपर्छ भनेर आजको बहस हामी केन्द्रित गर्दैछौँ र आजको बहसको लागि मैले स्टुडियोमा निम्त्याएको छु सुशासनविद डाक्टर दिपेश घिमिरे सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
अब सुशासनकै नारा लिएर यस्तो स्पष्ट बहुमतको सरकार गठन हुन सम्भव भयो। मन्त्रीमण्डलमा सबै नयाँ अनुहारहरू देखिए, केही एक दुईजना बाहेक सबै नयाँ अनुहार। प्रधानमन्त्रीकोमा पहिल्यै पहिल्यै डिसाइड भइसकेको बालेन्द्र शाह, उहाँ आफैले पनि सुशासनको नारा, रासोपाले पनि सुशासनको नारा दिइरहँदाखेरि अब दिगो सुशासन स्थापनाको लागि सरकारले प्राथमिकतामा के के कुरा राखेर अगाडि बढ्नुपर्छ, यहाँबाट सुरुवात गर्नु।
सबैभन्दा पहिला चाहिँ धेरै धन्यवाद यहाँलाई। वास्तवमा यहाँले भन्नुभयो जस्तै यो पटकको निर्वाचनमा जुन अस्ति भर्खरै फागुन 21 गते आम निर्वाचन सम्पन्न भयो, त्यो आम निर्वाचनमा सहभागी भएका दलहरू, अधिकांश दलहरूको एजेन्डा सुशासनकै थियो। त्यसको कारण पनि छ, गत भदौ 23 र 24 गते भएको जुन विद्रोह थियो, युवाहरूको जेनजीको विद्रोह थियो, त्यो विद्रोहले सबैभन्दा बलियोसँग उठाएको नारा भनेको चाहिँ सुशासनको थियो, भ्रष्टाचार नियन्त्रणको थियो। त्यही कारणले पनि सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणलाई यसपटक राजनीतिक दलहरूले सबैभन्दा बढी महत्त्व दिएर निर्वाचनमा होमिएका थिए। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी जसले 182 सिटमा निर्वाचित भएको छ, अब करिब करिब 2/3 मतसहित 2/3 बहुमत प्राप्त गरेको पार्टी करिब, त्यो दलले पनि सुशासनलाई प्रमुख एजेन्डाको रूपमा लिएको हामीले देख्छौँ। उसले सार्वजनिक गरेको बाचा पत्रमा हामीले हेर्छौँ भने, त्योभन्दा केही दिन अगाडि सार्वजनिक गरेको करारनामा पत्रमा हामीले हेर्छौँ भने सुशासनलाई सबैभन्दा बढी महत्त्व राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिएको छ। 100 बुँदामध्ये करिब 20वटा बुँदा त सुशासनसँग सम्बन्धित, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित नै करिब 12-13वटा बुँदाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा पनि राखेको छ। त्यही कारणले गर्दा मलाई एउटा के लागिरहेको छ भने आज एउटा त्यही बाचा पत्र लिएर नागरिकमा गएर नागरिकले अनुमोदन गरेको राजनीतिक दलले सरकार बनाइरहँदा, त्यो फेरि कुनै अरू दलसँग नमिलिकन एकलौटी सरकार बनाइरहँदाखेरि, बहुमतको सरकार बनाइरहँदाखेरि चाहिँ हामी त्यो सुशासनमा उहाँहरूले विगतमा गर्नुभएको प्रतिबद्धता, विगतका सरकारहरूप्रति उहाँहरूले गर्नुभएको आलोचना, ती आलोचनाबाट अबको भोलिको दिनमा गर्नुपर्ने सुधारका सवालहरू, ती कुराहरूमा चाहिँ एउटा नवीन किसिमले सुशासन स्थापना र बढ्दो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ यो सरकारले काम गर्न सक्छ भन्ने हामी आशा गर्न सक्छौँ।
प्राथमिकतामा चाहिँ जस्तै अब डे वानमा, आज डे वान भयो, अब यो पहिलो पहिलो प्राथमिकताहरू चाहिँ के हुनुपर्छ, जसले चाहिँ जस्तै विगतका कमजोरीहरू धेरै छन्, ती कमजोरीहरू पनि औँल्याएरै अहिलेको यो सरकारको उदय भएको भनौँ न, र नागरिकमा यो तहको जुन निराशा आयो त्यो पनि विगतकै कमजोरीहरू। सो प्राथमिकतामा सर्वप्रथम सचेत हुनुपर्ने कुराहरू चाहिँ के के छन् यो सरकारसँग?
वास्तवमा प्राथमिकता यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। खासमा सुशासन भन्ने सवालमा के के गर्नुपर्छ भन्ने धेरैलाई थाहा छ, कुन कुन सवालमा काम गर्नुपर्छ भन्ने थाहा छ, तर प्राथमिकीकरण चाहिँ कसरी गर्ने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। मलाई के लाग्छ भने यो सरकारले अबको छोटो समयमा आज जति कामहरू भएका छन्, त्यसले आज जति निर्णयहरू भएका छन् त्यसमा धेरै सुशासनसँग सम्बन्धित कुराहरू छन्। संस्थागत त्यसका लागि आवश्यक पर्ने संस्थागत सुदृढीकरणका कुरा छन्, अनावश्यक संस्थाहरू खारेजीका कुराहरू छन्, अनावश्यक कानुनहरू खारेजीका कुराहरू पनि आज आइरहेका छन्, जो विगत लामो समयदेखि चाहिँ विभिन्न आयोगहरू गठन गर्दै गरिएका अध्ययनहरूले दिएको अध्ययन प्रतिवेदनको जुन एउटा प्रतिवेदनले दिएको सवालहरूमा पनि काम गरिरहनु भएको छ, निर्णयहरू भइरहेको छ, त्यो महत्त्वपूर्ण छ। तर सबैभन्दा पहिला सुरुवात हामीले विगतदेखि नै भने जस्तै हामीले चाहिँ यो यदि शरीर नुहाउनु छ भने टाउकोबाट पानी हाल्नुपर्छ भन्छौँ, घर सफा गर्नु छ भने माथिबाट सफा गर्दै झर्नुपर्छ भन्छौँ। यदि त्यही कुरा चाहिँ सुशासनमा लगेर हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिला यो सरकारले तत्कालै गर्नुपर्ने कुरा चाहिँ नीतिगत र कानुनी सुधारहरू नै हो। त्यहाँ धेरै नीतिगत सुधारहरू गर्नुपर्नेछ। हाम्रा विगतका धेरै नीतिहरूमा सुशासनका लागि कतिपय अवरोधहरू छन्। धेरै नीति राम्रा बनेका छन्, धेरै कानुन राम्रा बनेका छन्, यद्यपि ती कानुनभित्र केही लुप होल्सहरू हुन्छ नि त, छिद्रहरू, ती छिद्रहरूलाई टाल्नु पर्नेछ। जस्तो उदाहरणको लागि कतिपय नयाँ कानुनहरू ल्याउनु पर्नेछ। कतिपय 2072 सालमा जुन संविधान जारी भयो त्यो संविधान जारी भएको बेलामा भएका केही कुराहरू त्यो बेलालाई हेरेर संविधानबाट निकालेका, जस्तो उदाहरणको लागि त्योभन्दा अगाडि अनुचित कार्य सम्बन्धी अध्ययन गर्ने, छानबिन गर्ने, त्यसलाई कारबाही गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको थियो, जुन विक्रमसम्म 2072 सालमा जारी भएको संविधानबाट चाहिँ त्यो हटाइयो। यो 10 वर्षसम्म त्यो अनुचित कार्यको अनुसन्धान गर्ने र कारबाही गर्ने निकाय को हो भनेर अहिलेसम्म तोकिएको छैन। ब्युरोक्रेसीमा वा कर्मचारी तन्त्रभित्र झाँगिएको अराजकताको एउटा कारण, अरू धेरै मध्ये एउटा यो पनि कारण छ। यस्ता कुराहरूलाई चाहिँ नीतिगत रूपमा एड्रेस गर्नुपर्ने छ। दोस्रो, हाम्रो स्वार्थको द्वन्द्व एकदमै लामो समयदेखि हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहेका छौँ। त्यो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन, त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई नियन्त्रण गर्ने कानुन हामीले बनाउनु पर्नेछ। त्यो काम गर्नलाई यो सरकारले काम गर्नुपर्नेछ। जस्तो एउटा सानो उदाहरण हेरौँ, राष्ट्रिय सदाचार नीति तयार भएको छ, ड्राफ्ट भइसकेको छ, त्यो करिब 10 वर्ष भइसक्यो, त्यो जारी हुन सकेको छैन। त्यसमा के कुरा अमिल्दा हुन्, के कुरा समस्या हुन् हेरेर त्यो नीति जारी गर्नुपर्ने हुन्छ भनेर यसरी हामीले हेऱ्यौँ भने सबैभन्दा पहिला गर्नुपर्ने काम यो सरकारले चाहिँ नीतिगत र कानुनीगत रूपमा सुधार गर्न सक्यो भने अरू कुरा बिस्तार मिल्दै जान्छ। दोस्रो पाटोमा फेरि काम गर्दाखेरि संस्थागत सुदृढीकरण, संस्थागत सुधारका कामहरू गर्नुपर्छ भने तेस्रो चरणमा गइसकेपछि चाहिँ कार्यक्रमगत सुधारमा यो सरकारले फोकस गर्यो भने त्यसले सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ मलाई।
जस्तै यो रासोपाको सरकार बन्दै गर्दाखेरि 100 दिनको 100 काम भनेर 100 दिनमा 100 काम वा 100 दिनमा हामी केही देखिने गरी कामहरू गर्छौँ, त्यसमा पक्कै पनि सुशासनको मामलामा पनि गर्नुपर्ने आउँछ। कतिपय कुराहरू त 100 दिनमा सम्भव नहुन सक्छन्, तर 100 दिनभित्रै चाहिँ देखिने गरी सुशासनको क्षेत्रमा कस्ता कामहरू गर्न सक्छ?
मलाई एउटा के लाग्छ भने 100 दिन हामीले एकदमै उद्वेलित भएर 100 दिनभित्र यो सरकारले यो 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 तत्काल गर्नुपर्छ भन्ने कुरामा पनि हामी जानु त्यति उपयुक्त हुँदैन, किनभने यो सरकारले 5 वर्ष काम गर्न समय छ। यो 5 वर्षको अवधिलाई तत्कालीन, मध्यमकालीन र दीर्घकालीन 3 किसिमको रणनीति बनाएर यो सरकारले काम गर्नुपर्छ। 100 दिन भनेको त 3 महिनापछि त बिति नै हाल्छ, तर त्यो 100 दिनमा यसले जग बसाउन सक्यो कि सकेन, त्योतिर ओरिएन्ट भयो कि भएन, हैन, त्यो उन्मुख भयो कि भएन, सुशासन उन्मुख भयो कि भएन भन्ने कुरा चाहिँ आम नागरिकले हेर्ने हो। 100 दिनमै धेरै कुराको परिणाम आउँछ भन्ने होइन। त्यसमा 100 दिनभित्र गर्नुपर्ने अघि हामीले भने जस्तै अब संसद बस्छ, यस्ता कानुनहरूमा छलफल गर्ने, कानुन पारित गर्ने, अब तत्कालै संसदले गर्नुपर्ने अरू धेरै कामहरू पनि छन्। जस्तो उदाहरणको लागि शिक्षा ऐन पारित गर्नुपर्ने छ। तपाईँले सङ्घीय शिक्षा ऐनको कुरा गरौँ, सङ्घीय निजामती सेवा ऐनका कुराहरू गयौँ, सङ्घीय प्रहरी ऐनहरू, यस्ता यी कुराहरू पनि सुशासनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने र जोडिने सवालहरू हुन्। यी नीतिगत रूपमा काम गर्नको लागि चाहिँ यो सरकारले संसदलाई एकदमै धेरै भाइब्रेन्ट बनाइरहने, एकदमै धेरै काम दिइरहने, एकदमै धेरै संसदलाई चाहिँ सक्रिय बनाइराख्ने, संसदीय समितिहरू सक्रिय बनाउने, त्यसबाट चाहिँ परिणाम ल्याउनको लागि काम गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भने यो सरकारले गर्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो सरकार कुन दिशा उन्मुख छ, जस्तो यसले गर्ने भोलिका नियुक्तिहरू कस्तो हुन्छ, एकदम तत्कालै गर्न सक्ने केही कुरा छ। यो सरकार जारी हुने बित्तिकै सबै मन्त्रीहरूको सम्पत्ति विवरण भोलि नै सार्वजनिक गरिदिने हो भनेदेखि त्यसले एउटा जग बसाइहाल्छ। यही राष्ट्रिय स्वतन्त्र पार्टीले नै राखेको बाचापत्रमा 2046 सालभन्दा पछिको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्छौँ भनेको छ। त्यो पहिलो दोस्रो निर्णयमै गर्न सकिने कुरा हो, हैन? त्यो त्यतातिर। तर त्यसका केही सीमितता, त्यसका केही अप्ठ्याराहरू छन्। जस्तो उदाहरणको लागि नेपालको संविधानको धारा 238 ले भ्रष्टाचार नियन्त्रणको सम्पूर्ण जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो भनेर स्पष्ट रूपमा भनेको छ। भनेपछि त्यो अख्तियारको कार्यक्षेत्रलाई असर नपर्ने गरी नयाँ छानबिन आयोग बनाउने वा अख्तियारलाई नै त्यसको चाहिँ विशेष म्यान्डेट दिने वा कुन रूपमा जान सकिन्छ, त्यो निर्णय सरकारले तत्कालै गर्न सक्ने हुन्छ। त्यही भएर मेरो बुझाइमा यो 100 दिनमा सरकार त्यो सुशासनको जग निर्माण गर्ने गरी त्यो दिशा उन्मुख भयो भने त्यो ठुलो सफलता हुन्छ। त्यही भएर 100 दिनभित्र 100वटै कामको लिस्ट निकाल्नुपर्छ भनेर नियमित भइरहेका कामहरूको सूची सार्वजनिक गर्दै यो सरकार हिँड्नुपर्ने छैन। यो सरकारसँग 5 वर्ष काम गर्नको लागि समय छ। त्यो 5 वर्षपछि यो सरकारको एसेसमेन्ट नागरिकले मतदान मार्फत गर्नुहुन्छ। भनिसकेपछि हुन त त्यति ठुलो समय यो नागरिकले अब कुरिरहनुहुन्छ भन्ने लाग्दैन। आम नागरिकहरूलाई क्विक क्विक तत्कालै परिणाम चाहिरहेको छ, जुन परिणाम दिन सक्ने गरी नै अहिलेको क्याबिनेट बनाउनु भएको होला सम्माननीय प्रधानमन्त्रीज्यूले। उहाँले सबै धेरैजसो नयाँ अनुहारहरू यो पार्लियामेन्टमा के अरे यो मन्त्री परिषदमा आउनुभएको छ। त्यही भएर एउटा अर्को तत्कालै गर्न सकिने कुरा चाहिँ यो मन्त्री परिषदले नीतिगत निर्णयको परिभाषालाई चाहिँ प्रस्ट्याइदिने हो भनेदेखि अझ ठुलो योगदान हुन्छ। किनभने कुन चाहिँ कुरा नीतिगत हो र कुन चाहिँ नीतिगत होइन भन्ने कुराले मन्त्री परिषदले गर्ने सम्पूर्ण नीतिलाई, सम्पूर्ण निर्णयलाई चाहिँ नीतिगतको परिभाषाभित्र राखेर जुन अहिले एक किसिमले अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर भनिरहेका छौँ, यो कुरालाई पनि सुधार गर्नुपर्ने छ। त्यही भएर यो सरकारले यस्तो महत्त्वपूर्ण सवालहरूमा 100 दिनमा केही बेसहरू, केही आधारहरू तय गरिदिए हुन्थ्यो। अर्को महत्त्वपूर्ण कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन त्यो संशोधनको लागि पार्लियामेन्टमा गएको 6-7 वर्ष भइसकेको छ, अहिलेसम्म पनि त्यो संशोधन हुन सकेको छैन। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई काम गर्न अप्ठ्यारो भइरहेको छ। ती सवालहरूमा चाहिँ यो सरकारले देखिने गरी तत्कालै काम गर्यो भने राम्रो हुन्छ।
तपाईँ लामो समय सुशासनको क्षेत्रमा काम पनि गर्नुभएको छ, विभिन्न अध्ययनहरू पनि गर्नुभएको छ र विभिन्न तपाईँको आफ्नो लेखहरू पनि छ। यसै विषयमा गरिरहँदाखेरि नेपालमा जुन संयन्त्र छ नि, अहिलेको संयन्त्र यो सरकारको होस् वा अन्य कामकाजलाई, सुशासनलाई, विशेष त सुशासनको लागि आवश्यक पर्ने दुईटा महत्त्वपूर्ण कुरा जवाबदेहिता र पारदर्शिता, त्यो दुईटा कुरा स्थापना गर्नको लागि वर्तमान संयन्त्रहरू नै काफी छन् वा नयाँ संयन्त्रको पनि आवश्यकता देख्नुहुन्छ?
निश्चय नै। मलाई के लाग्छ भने आजको दिनमा भएका संस्था र संयन्त्रहरूलाई सबलीकरण गर्न सक्ने हो भने, बलियो बनाउन सक्ने हो भने, सबल बनाउन सक्ने हो भने खास गरी पारदर्शिता र जवाफदेहितालाई चाहिँ प्रवर्धन गर्नको लागि हामीसँग अहिलेको प्रणाली, अहिलेको विद्यमान अवस्था चाहिँ कमजोर चाहिँ छैन। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने हामीसँग 2064 सालमा राष्ट्रिय यो सूचनाको हक सम्बन्धी ऐन आएको छ। सूचनाको हक सम्बन्धी ऐनले नेपालको नागरिकले सम्पूर्ण सूचना माग्ने र पाउने अधिकार राखेको छ। भनिसकेपछि त कुनै पनि त्यस्तो कुरा छैन जुन चाहिँ हामीले सूचना माग गरेर प्राप्त गर्न नसकौँ, होइन? त्यसका केही सीमित अपवाद बाहेक, होइन, अपवाद बाहेक चाहिँ सबै पाइन्छ। भनेपछि त्यसको व्यवहारिक कार्यान्वयन यो गर्नको लागि यो सरकारले आधार तय गरिदियो भने पारदर्शिताको लागि त महत्त्वपूर्ण अवस्था त ती सृजना हुन्छ, त्यसैले निर्माण गर्छ। दोस्रो तपाईँले हेर्नुहुन्छ भने जवाबदेहिता अभिवृद्धि गर्ने सन्दर्भमा पनि हामीसँग सुशासन ऐन छ, अरू त्यस्ता ऐनहरू छन्, होइन? ती ऐनहरूलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेछ। यद्यपि यसमा केही कानुनहरू नयाँ जरुरी छ, केही सवालहरू जरुरी छ, अघि मैले भनि नै सकेँ, केही नयाँ कानुनहरू जरुरी छ, होइन, केही नयाँ नीतिगत निर्णयहरू गर्नु जरुरी छ, भएका संस्थाहरूको सबलीकरण गर्नु अझ महत्त्वपूर्ण छ। प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीज्यूकै प्रत्यक्ष निगरानी रेखदेखमा रहेको एउटा महत्त्वपूर्ण निकाय भनेको राष्ट्रिय सतर्कता केन्द्र हो। राष्ट्रिय सतर्कता केन्द्रसँग खास गरी प्रिभेन्टिभ र प्रमोटिभ काम जुन भ्रष्टाचार नियन्त्रणको लागि महत्त्वपूर्ण हुन्छ, आवश्यक हुन्छ, त्यसमा काम गर्नको लागि म्यान्डेट दिएको छ भ्रष्टाचार नियन्त्रण निवारण सम्बन्धी ऐनले, त्यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यो संस्थाको सबलीकरणमा यो मन्त्री परिषदले स्वयं प्रधानमन्त्रीज्यूले चासो राखिदिनु भयो भनेदेखि त्यसले अझ छिटो सुशासन स्थापनाको लागि महत्त्वपूर्ण योगदान गर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सम्पूर्ण कार्यालयका हरेक कर्मचारीहरू सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन स्थापना गर्नको लागि चाहिँ महत्त्वपूर्ण जिम्मेवारी बोकेका व्यक्तिहरू हुन्। अहिलेको दिनमा कस्तो भइरहेको छ भनेदेखि प्रशान्तजी, जस्तो उदाहरणको लागि एउटा हेरौँ, जो मान्छे अख्तियारको छानबिनबाट जोगिन सक्यो त्यो सदाचारयुक्त मान्छे हुने, जो मान्छे छानबिनको भित्र तानियो त्यो चाहिँ भ्रष्ट हुने भन्ने जुन स्थिति छ भनिसकेपछि यो अवस्थालाई त बदल्नु पर्यो नि त। हरेक व्यक्तिले अख्तियारले देखे पनि नदेखे पनि सुशासन स्थापना गर्ने आफ्नो प्राथमिक दायित्व हो भनेर हरेक कार्यालयको प्रमुखले त्यो किसिमले एउटा ओनरसिप लिइदिने हो भने, जिम्मेवारी र जवाबदेहिता वहन गरिदिने एउटा मेकानिजम बनाउन सक्ने हो भनेदेखि त्यसले पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्नको लागि योगदान गर्छ। त्यही भएर आजको दिनमा भएका संयन्त्रहरू कमजोर छैनन्, तर यसको प्रभावकारी कार्यान्वयनमा समस्या छ।
जस्तै मैले यहाँनिर सानो जिज्ञासा राखेँ, जस्तै अहिले जुन संयन्त्रहरू छन् नि ती त पुरानै दल, धेरै पुरानो परिपाटी भएका कुराहरू, त्यहाँ कर्मचारीमा हाम्रो कर्मचारी तन्त्रमा कतिको राजनीतिकरण भएको छ भनेर त जगजाहेर छ, त्यो कुराहरू छन्। अब नयाँ आउने सरकारलाई एकैचोटि सबै फेरबदल गर्न वा त्यतैबाट असहयोग हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, कतिको चुनौती छ?
जस्तो यसमा एकदमै महत्त्वपूर्ण कुरा हो, कर्मचारी तन्त्र स्वाभाविक रूपमा कर्मचारी तन्त्रको एउटा करियर छ, त्यो एउटा प्रक्रियाबाट आएको छ, त्यसैबाट आफ्नो करियर बनाउन खोजिरहेको हुन्छ, आफ्नो स्वार्थको लागि त्यसले लबी गर्नु स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। जुनसुकै कर्मचारी तन्त्रले पनि गर्ने करिब करिब त्यो हो, होइन? उसले कलेक्टिभली बार्गेनिङ गर्छ, त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। तर यो सरकारसँग एकदमै ठुलो अवसर छ। जस्तो अहिलेसम्म निजामती कर्मचारी ऐन, सङ्घीय निजामती ऐन पारित भइसकेको छैन। त्यसमा केही कुराहरू अघिल्लो सदनले टुङ्ग्याएको भनिएका कुराहरूमा यसले फेरि चाहिँ एउटा प्रक्रियामा गएर ती कुराहरूमा घनीभूत रूपमा छलफल गरेर तपाईँले अघि भन्नुभएको जस्तै दलीयकरण गर्ने, त्यहाँ निकायहरू के के हुन्, कुन कुन प्रावधानले दलीयकरण गरेको हो, कुन कुन प्रावधानले चाहिँ कर्मचारी तन्त्र चाहिँ सरकारप्रति जवाबदेही नभएको हो, कामप्रति जवाबदेही नभएको हो, प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसकेको हो भन्ने कुरा फेरि एकचोटि मिहिन रूपमा छलफल गरेर, मिहिन रूपमा अध्ययन गरेर त्यसपछि पारित गर्न सक्ने यो सरकारसँग अवसर छ। त्यही भएर मलाई के लाग्छ भने यो सरकारले कर्मचारी तन्त्र वा कुनै पनि निकायलाई ब्लेम नगरिकन, गाली नगरिकन, त्यसको कमजोरी मात्रै नखोतलिकन त्यसको स्ट्रक्चरल रिफर्मको लागि, त्यसको संरचनात्मक सुधारको लागि चाहिँ काम गर्नुपर्छ। मलाई लाग्छ, मलाई विश्वास छ यो सरकारले त्यसै गरी काम गर्छ, नत्र यो सरकारलाई पनि विगतकै जस्तो हुने अवस्था आउन सक्छ, जुन हामी चाहँदैनौँ। हामी आम नागरिकको हिसाबले हेर्दाखेरि यो सरकार सफल हुनुपर्छ भन्ने एउटा धारणा राख्छौँ। त्यो कुनै पनि नेपाली नागरिकले, जुनसुकै पार्टीलाई भोट हालेको नागरिकले पनि, जुनसुकै राजनीतिक दललाई अस्तिको निर्वाचनमा भोट हालेको नागरिक पनि यो देशको समुन्नति समृद्धिको लागि, यो देश सुशासन युक्त हुने र भ्रष्टाचार नियन्त्रण हुने कुरामा यो सरकारसँग अपेक्षा गरेको छ। नागरिकले त ठुलो अपेक्षा राखेको छ। त्यही भएर मलाई के लाग्छ भने यो सरकारसँग ठुलो अवसर छ। अहिले कर्मचारी निजामती कर्मचारी ऐन संशोधन गर्ने, के अरे ऐन पारित गर्नुभन्दा अगाडि त्यो गर्ने, यो सङ्घीय शिक्षा ऐनमा पनि कुन कुन प्रावधानले शिक्षालाई दलीयकरण गरिरहेको छ त्यसलाई चाहिँ अब हामीले सुधार्नु पर्यो, त्यसलाई हामीले त्यो प्रावधान हटाउनु पर्यो र के गर्दा चाहिँ त्यो व्यावसायिक हुन सक्छ, त्यो झन प्रोफेसनल हुन सक्छन् ती निकायहरू, त्यस्तो खालको प्रावधान राखेर यो अहिलेको पार्लियामेन्टले ती विधेयकहरू पारित गर्न सक्ने एकदमै ठुलो सम्भावना छ र त्यो दिशातर्फ यो सरकार जानुपर्छ जसले सुशासनको बलियो जग निर्माण गर्छ भन्ने लाग्छ।
जस्तै तपाईँले विशेष त सार्वजनिक निकायहरूमा कस्तो किसिमको भ्रष्टाचार देख्नु भएको छ? अहिले नेपालमा कस्तो किसिमको भ्रष्टाचारहरू सार्वजनिक निकायहरूमा छन् र र त्यसलाई निर्मूल पार्न के गर्नुपर्छ त्यो पनि जोड दिनुहोस्।
जस्तो होइन, अब यसरी हेऱ्यौँ भनेदेखि सार्वजनिक निकाय, हाम्रा सार्वजनिक निकाय भनेर परिभाषित विभिन्न ऐनले फरक फरक किसिमले परिभाषित गरेको छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको परिभाषा, भ्रष्टाचार निवारण ऐनको परिभाषा र सूचनाको हक सम्बन्धी ऐनको परिभाषा नै भिन्न छ। सूचनाको हक सम्बन्धी ऐनले सम्पूर्ण जुन सरकारी निकाय मार्फत दर्ता भएका निजी होस्, राजनीतिक दल होस्, अरू सबैलाई, गैर सरकारी संस्था होस्, सबैलाई चाहिँ त्यो सार्वजनिक निकाय अन्तर्गत राखेको छ भने अरू निकाय अरू ऐनहरूले फरक फरक किसिमले राखेको छ। यसरी हामीले हेर्छौँ भनेदेखि अहिले सार्वजनिक निकाय भनेर जुन सरकारी निकायलाई यदि हामी मान्छौँ भने यसमा जुन भ्रष्टाचारका जुन जुन स्वरूप हुने हुन् ती सबै स्वरूपहरू चाहिँ हाम्रो सार्वजनिक निकायमा विद्यमान छन्। जस्तो उदाहरणको लागि सेवा लिँदा वा दिँदा त्यो पेटी करप्सन भन्छौँ, एकदम सानो खुद्रे भ्रष्टाचार पनि छ। यहाँनिर एउटा नीति बदलिदिएको कारणले गर्दाखेरि समग्रलाई प्रभाव पार्न सक्ने एकदम नीतिगत भ्रष्टाचारहरू पनि छन्। यहाँ राजनीतिक भ्रष्टाचारका आयामहरू पनि देखिन्छ, यहाँ सेक्युरिटीभित्र पनि भ्रष्टाचार छ, यहाँ प्रहरीमा कति धेरै आइजिपी, 3जना आइजिपी त एउटै केसमा जेल जानुभएको इतिहास छ। यहाँ न्यायिक क्षेत्र पनि अछुतो छैन भन्ने कुरा स्वयं सर्वोच्चको न्यायाधीशले गर्नुभएको अध्ययन प्रतिवेदनले भन्छ। भनिसकेपछि हामीले हेऱ्यौँ भने नेपालका सार्वजनिक निकायमा सबै प्रकारका भ्रष्टाचारहरू एक्जिस्ट गरिरहेछ, त्यहाँ भइरहेको छ। र यस्तो खालको भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ यो सरकारले खासमा हामी एउटा उदाहरण दिउँ न, हामी अस्पताल जान्छौँ, पेट दुखेर अस्पताल जान्छौँ उदाहरणको लागि। त्यो अस्पताल गइसकेपछि ती विभिन्न लोजिस्टहरूले 20वटा चाहिँ हामीलाई त्यो टेस्ट गर्नको लागि लेखिदिनुहुन्छ अनि अन्तिममा चाहिँ ग्यास्ट्रिक रहेछ, यति मेडिसिन खाए हुन्छ भनेर उहाँले एउटा सामान्य मेडिसिन दिनुहुन्छ उदाहरणको लागि होइन। त्यस्तै भ्रष्टाचारको यी विभिन्न आयामहरू, विभिन्न निकायभित्र झाँगिएका भ्रष्टाचारका स्वरूपहरू, यी सबैको बारेमा साङ्गोपाङ्गो मिहिन र गहिरो अध्ययन आवश्यक छ। अहिले भइरहेका कुराहरूलाई पनि, अहिले भइरहेका अध्ययनहरू पनि अझै सफिसियन्ट छैन र त्यसको लागि कुन बाटो जानु ठिक हुन्छ भन्ने बारेमा हामीले सामान्य क्याप्सुलबाट उपचार गर्न सक्छौँ। जस्तो उदाहरणको लागि एउटा तपाईँलाई उदाहरण दिउँ, सम्पूर्ण सेवा प्रवाह गर्ने कार्यालयहरूमा पेटी करप्सन, जसलाई हामी खुद्रे भ्रष्टाचार भन्छौँ, विद्यमान छ। जसलाई हामीले चाहिँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 100वटा बाचा गरेकै मध्येको एउटा त्यो हात हातमा सेवा दिने होइन, अब लाइन होइन अनलाइन गरिदिने हो भने त्यसले धेरै परिणाम दिन सक्ने हुन्छ। तर नेपालमा एउटा मैले धेरै अगाडि पनि यो उदाहरण दिएको थिएँ, म अलि सानो बच्चा हुँदा रेडियो नेपालमा एउटा नाटक मैले सुनेको थिएँ, त्यो सम्भवतः रेडियो नेपालको आर्काइभमा अहिले पनि होला। त्यो चाहिँ कस्तो थियो भने देशमा धेरै भ्रष्टाचार बढ्यो भनेर एकजनाले चाहिँ यो भगवानको उ गर्नुहुन्छ अनि भगवान स्वयं प्रकट भएर ल के चाहियो तिमीलाई भनेपछि यो भ्रष्टाचार बढ्यो यसलाई नियन्त्रण गर्नु पर्यो हजुर भनेपछि भगवानले चाहिँ भ्रष्टाचार निवारण चूर्ण उहाँलाई दिनुहुन्छ, त्यो धुलो। अनि पछि 2-4 वर्षपछि भगवान आउँदा त्यो भ्रष्टाचार त अझ मौलाएको देखिन्छ। अनि के भएछ भनेर हेर्दै जाँदा त्यो भ्रष्टाचार निवारण जुन धुलो छ, चूर्ण छ, त्यसमै भ्रष्टाचार हुन सुरु भएछ भन्ने एउटा मैले रेडियो नेपालमा नाटक सुनेको थिएँ सानो बच्चा हुँदा। वास्तवमा अहिले कस्तो देखिन्छ भने त्यो अनलाइन सेवामै भ्रष्टाचार सुरु भइसकेको छ। कतिपयमा तपाईँ के हेर्नुभयो भने सर्भर डाउन गर्ने, बत्ती छैन भन्ने, अरू विभिन्न बहाना बनाउने हो।
सर्भर डाउन गरिदिने, ह्याक गरिदिने,
यो कुरालाई चाहिँ एकदमै अनुगमन गरेर गर्नुपर्छ।
कतिपय कार्यालयहरूमा त अवैध कर्मचारीहरूकै मिलोमत्तोमा अवैध व्यक्तिहरू पनि गएर कम्प्युटरमा काम गरिरहेको हुन्छ सर्भर।
कम्प्युटर चलाइदिने हो, यो खालको कुराहरूलाई पनि यो सरकारले अलिकति गम्भीर रूपमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै यो कतिपय कुराहरूमा चाहिँ उच्च पदस्थ कर्मचारीहरूको विशेष त धेरै कुराहरू आउँछ भ्रष्टाचारको कुरा, त्यसमा पनि कतिपय बढी जसो नीतिगत भ्रष्टाचार हुने भनेको चाहिँ उच्च पदस्थहरूबाट हुने सम्भावना रहन्छ। उनीहरूलाई चाहिँ जिम्मेवार बनाउन, पारदर्शी बनाउन चाहिँ कसरी आवश्यक छ, कसरी बनाउन सकिन्छ, उनीहरू कतिको जवाबदेही पाउनु भएको छ नेपालको कन्सर्ट?
हो, अब एउटा कुरा के भनिन्छ भ्रष्टाचारको सन्दर्भमा भने जति धेरै पावर हुन्छ, शक्ति हुन्छ, अथोरिटी हुन्छ र अधिकार हुन्छ, त्यही ठाउँमा सबभन्दा धेरै भ्रष्टाचार हुने हो। भ्रष्टाचार भनेको गरिबले गर्ने होइन, कुनै बेलामा गरिबीले भ्रष्टाचार बढाउँछ भन्ने एउटा सिद्धान्त प्रतिपादन पनि भएको थियो, त्यो न्यारेटिभ पनि थियो। तर अहिले हेर्दा त्यो होइन, गरिबले भ्रष्टाचार गर्न सक्दैन। भ्रष्टाचार कसले गर्छ? जो शक्तिमा छ। भ्रष्टाचार कसले गर्छ? जो अधिकार प्राप्त व्यक्ति हो। भ्रष्टाचार कसले गर्छ? जो बजेट सञ्चालन गर्न सक्छ, स्रोत साधन युक्त छ, त्यो व्यक्तिले मात्रै भ्रष्टाचार गर्न सक्छ, गरिबले भ्रष्टाचार गर्दैन। त्यही भएर अघि यहाँले भन्नुभयो जस्तै उच्च राजनीतिक, उच्च पदस्थ कर्मचारी तन्त्र भनौँ, उच्च पदस्थ अन्य अधिकारीहरूमा एउटा निर्णय तलमाथि गरिदिँदा पार्ने प्रभावले ठुलो भ्रष्टाचार हुन सक्ने सम्भावना छ, विगतमा भइरहेकै छ। त्यही भएर मलाई के लाग्छ भने यो सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यस्तो उच्च पदस्थ भनिएका व्यक्तिहरूको बारेमा मिहिन रूपमा चाहिँ छानबिन गर्ने, अध्ययन गर्ने वा उसलाई चाहिँ एउटा त्यो राडारभित्र राख्ने, सुशासनको राडारभित्र राखेर काम गर्नुपर्ने हुन्छ। तर यसको लागि यो भन्दैमा यो सरकारले मात्रै गर्ने हो त भन्दा त्यो होइन। सरकार त्यस्तो किसिमको बन्नु, त्यस्तो किसिमको सरकारले पनि अपिल गर्नु पर्यो, त्यस्तो किसिमको सरकारको एउटा कम्पोजिसन हुनु पर्यो, काम गर्ने तौर तरिका शैली हुनु पर्यो। त्यसलाई आम नागरिकले पनि सहयोग गर्नुपर्छ, त्यसलाई सञ्चार माध्यमले पनि सहयोग गर्नुपर्छ, त्यसलाई नागरिक समाजले पनि सहयोग गर्नुपर्छ, त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक आयोगले पनि सहयोग गर्नुपर्छ, त्यसलाई राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्छ, त्यसलाई कर्मचारी तन्त्रले पनि सहयोग गर्नुपर्छ। त्यही भएर मलाई के लाग्छ भने यो उच्च पदस्थ व्यक्तिहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्ने कुराहरूमा यी सबैको सहयोग भयो भने मात्रै सम्भव छ। त्यही भएर मलाई एउटा कुरा के लाग्छ भने त्यो उच्च पदस्थ व्यक्तिहरूको बारेमा चाहिँ यो सरकारले पनि सम्पत्ति, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने नै भनेको छ। त्यसले एउटा तहसम्मको सम्पत्ति छानबिन गर्नलाई यसले काम गर्छ, गर्नु पनि पर्छ। किनभने आजको सबैभन्दा ठुलो समस्या यो देशमा विकास नहुनु होइन, 30 वर्षमा एकदमै धेरै विकास भएको छ। म त यो देशमा करिब 20 वर्षमा मैले करिब मलाई लाग्छ 73 जिल्ला घुमेको छु यो देशको, र त्यो दुर्गमदेखि सुगम काठमाडौँसम्मको हेर्ने अवसर मौका पाएको छु। त्यो हेर्दा मलाई के लाग्छ भने विकास नभएको होइन, तर विकास हुने क्रममा विकासका कार्यहरू गुणस्तरीय नभएका हुन्। विकासका कामहरू चाहिँ त्यो एउटा अन्दाज गर्न सकिन्छ नि, यति काम गरेपछि यो यति वर्षसम्म यो पिच रहिरहन्छ, यति भइसकेपछि यति वर्ष धारा खानेपानी आइरहन्छ, त्यो खालको कुरा चाहिँ अनप्रेडिक्टेबल भयो, अन्दाज गर्न नसक्ने भयो, किनकि त्यहाँ सुशासन भएन। तपाईँले हेर्नुहोस्, 30 वर्षसम्म मेलम्चीको पानी राजधानीमा झार्न सकेनौँ हामीले, होइन? त्यो के कारणले भन्यो भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वार्षिक प्रतिवेदन हेऱ्यौँ भने भ्रष्टाचारको कारणले, सुशासनको अभावको कारणले। तपाईँले कुनै पनि एउटा उदाहरण हेर्नुहोस्, कुनै पनि त्यो ठुला परियोजनाहरू समयमा पुरा गर्न नसक्नुको खास कारणमध्ये सुशासनको अभाव छ। त्यही भएर अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या विकास नभएको होइन, विकास कार्यमा सुशासन नभएको, विकास गर्ने काममा भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसकिएको, जसले गर्दाखेरि चाहिँ विकासै भए पनि नागरिकहरूमा असन्तुष्टि बढेको छ। एउटा सानो उदाहरण दिउँ। हामी यहाँबाट रोड सडक सञ्जालको कुरा गऱ्यौँ भने यहाँबाट करिब भनौँ न 200 किलोमिटर सडक राम्रो छ, तर बिचको 400 मिटर सडक मात्रै राम्रो छैन भनेदेखि वा भत्केको छ वा क्वालिटीको छैन वा एउटा पुल बनेको छैन वा एउटा पुल भत्केको छ भनेदेखि यहाँबाट जाने मान्छेहरू हवाईजहाजबाट जानुपर्ने हुन्छ, गाडीबाट जाँदैन। विकास 200 किलोमिटर बाटो त बनाएको छ, तर त्यही 400 मिटरको पुलले गर्दाखेरि मान्छेहरू त्यो किसिमको आक्रोश त्यसले सृजना गरिरहेको छ। धारो छ, पानी आउँदैन, कुलो छ, सिँचाइ हुँदैन भनिसकेपछि यो खालको विकासको कामहरूमा सुशासन नभएको कारणले समस्या भएको हो। त्यही भएर मलाई लाग्छ यो सरकारले अबको दिनमा काम गर्दै जाँदाखेरि चाहिँ विकासका कामहरूमा सुशासनयुक्त विकासका काम गर्न सक्यो भने यसले निकै सकारात्मक परिवर्तन ल्याउन सक्छ र नागरिकले परिवर्तनको अनुभूति गर्न सक्छन् भन्ने लाग्छ।
जस्तै अहिले अब यो सङ्घीय सरकार त बन्यो, सुशासनकै नारा लिएर बन्यो र सङ्घीय सरकार एकदमै शक्तिशाली पनि छ।
तर प्रदेश सरकार र स्थानीय सरकारमा अहिले पनि पुरानो दलकै नेताहरू छन् र अझै हामी विशेष त हेर्ने हो भनेपछि केही तथ्याङ्कहरूले पनि स्थानीय तहकोमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखाउँछ। तपाईँले अध्ययन गर्दाखेरि स्थानीय तहमा चाहिँ के कस्ता भ्रष्टाचारहरू बढी देखिन्छ?
मेरो बुझाइमा यहाँले भन्नुभयो जस्तै अहिले सङ्घीय सरकार त नयाँ दलको बन्यो, तर पुरानो भन्ने बित्तिकै सबै भ्रष्ट छन् भन्ने न्यारेटिभबाट हामी बाहिर आउनुपर्छ होइन। तर भलै त्यसले सुशासनमा काम गर्न सकेन भन्ने कुरामा हामी एक हिसाबले सहमत छौँ। 30-35 वर्ष काम गर्दा सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणको लागि ती सरकारहरूले प्रभावकारी रूपमा काम गर्न नसकेकोमा कसैको पनि असहमति छैन। तर ती सबै चाहिँ भ्रष्ट थिए, अहिलेको चाहिँ सबै एकदमै क्लिन छ भन्ने भाष्यबाट हामी बाहिर आउनुपर्छ।
त्यो भन्दा पनि मेरो आशय चाहिँ स्थानीय तहमा जस्तै जुन स्पिरिट सङ्घीय सरकारले जसरी जुन स्पिरिटले काम गर्नुपर्ने, विकास निर्माणहरूको लागि पनि स्थानीय तहसँगै जोडिनुपर्ने हुने होला।
अनि मलाई हो हो
फेरि यहाँ कस्तो आउँछ भनेपछि अलिकति राजनीतिक यिनीहरूले काम गरेर देखायो भने भोलि हाम्रो राजनीतिक भविष्य के हुने, यस्ता कुराहरूले चाहिँ सुशासनको क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्ने मेरो आशय हो।
हो निश्चय नै हो। यहाँले पहिला भन्नुभएकोबाट म सुरु गर्छु। जस्तो यहाँले एउटा प्रश्न गर्नुभएको थियो कि जस्तो स्थानीय तह वा प्रदेशमा भएका भ्रष्टाचारको सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने त्यो बढेको हो। यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन हेर्छौँ भने करिब करिब 52 देखि 53% उजुरीहरू स्थानीय तहसँग सम्बन्धित छन्। तर एउटा रोचक कुरा मैले एउटा अध्ययन गरेको थिएँ, मेरो एउटा रिसर्च पेपर छापिँदैछ। त्यो अध्ययन गर्दाखेरि त्यो मैले के पाएको थिएँ भने स्थानीय तह खास गरी हाम्रो 460 करिब गाउँपालिकाहरू छन्, करिब ठ्याक्कै म सङ्ख्या मलाई याद भएन अहिले, 460 जस्तो लाग्छ। त्यो सम्पूर्ण गाउँपालिकाहरूमा भएको भ्रष्टाचार भएको भनिएको अमाउन्टभन्दा, रकमभन्दा एउटा वाइड बडीमा भएको भ्रष्टाचारको रकम चाहिँ धेरै छ। त्यही भएर भ्रष्टाचारको स्थानीय तहमा हामीले हेर्छौँ भने भ्रष्टाचारका सङ्ख्या बढे, पात्र बढे, त्यसमा चाहिँ त्यो सङ्ख्याहरू बढेको छ, तर अमाउन्ट चाहिँ होइन। अमाउन्ट चाहिँ सबभन्दा धेरै सङ्घीय तहमा नै भ्रष्टाचार हुन्छ, माथिल्लो तहमा नै भ्रष्टाचार हुन्छ भन्ने धेरै अध्ययनहरूले देखाएको छन्। तपाईँले अहिले भर्खरै पोखरा विमानस्थलको भ्रष्टाचारको कुरा हेर्नुभयो भने एउटा पर्यटन मन्त्रालय अन्तर्गतको एउटा परियोजनाको भ्रष्टाचारको रकम भनेको त्यति ठुलो छ। मैले अर्को एउटा अध्ययन गरेको थिएँ, यो IT related procurement, जुन IT सम्बन्धी खरिद गर्ने क्रममा यो करिब 4 वर्षमा 65 अर्बको खरिद गरिएछ। त्यसमध्ये 12 अर्बभन्दा बढी भ्रष्टाचार भयो भनेर त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। भनेपछि भ्रष्टाचार सङ्घीय तहमा नै बढी हुने हो, जहाँ बढी अधिकार छ, जहाँ बढी स्रोत छ, भ्रष्टाचार त्यहीँ बढी हुने हो। अब त्यहीँबाट सुरुवात गर्नु पर्यो। तर तल्लो तहमा चाहिँ सुशासन कसरी लैजाने त भन्ने एकदमै महत्त्वपूर्ण सवाल हो। भोलिको दिनमा मेरो आफ्नो अध्ययन, मेरो आफ्नो बुझाइमा यो सङ्घीय तहले प्रादेशिक र स्थानीय तहको लागि सर्टेन मापदण्डहरू बनाउन सक्छ, त्यसको लागि आवश्यक पर्ने कानुनहरू निर्माण गर्न सक्छ, सङ्घीय तहको कानुनहरू होइन, जुन संविधानको अनुसूचीमा भएका अधिकारहरूलाई असर नपर्ने गरी चाहिँ सङ्घीय तहले कानुन बनाउन सक्छ। त्यसरी कानुन बनाएर प्रादेशिक र स्थानीय तहको सरकारहरूलाई पनि सुशासनयुक्त, सुशासन मैत्री बनाउनको लागि चाहिँ यो सरकारले काम गर्नुपर्छ।
अनि जस्तै समन्वय चाहिँ कसरी गर्न सक्छ सङ्घीय सरकारले यो प्रदेश र स्थानीय तहहरूसँग? किनभने तपाईँ अलिकति यो अलिकति राजनीतिसँग पनि रिलेटेड, सँगै सुशासनसँग रिलेटेड।
हो, मलाई एउटा के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण अब यो सरकारको चुनौती भनेको भोलिको दिनको चुनौती, अहिले यहाँले भन्नुभयो जस्तै हाम्रो सरकार त यो सङ्घीय सरकार एउटा मात्रै हो। नेपाल सङ्घीय शासन प्रणालीमा गइसकेपछि 761वटा सरकार छन्, 753वटा स्थानीय तहको सरकार छन्, 7वटा प्रादेशिक तहको सरकार छन्, एउटा सङ्घीय तहको सरकार हो। त्यही भएर यो स्थानीय र प्रादेशिक तहको सरकारहरूसँगको समन्वय र साझेदारीलाई सबल बनाउँदै लैजान नसकेसम्म सङ्घीय तहले गरेका कामहरूको परिणाम र परिवर्तनको अनुभूति स्थानीय तहको नागरिकहरूले, प्रादेशिक तहको जुन सेवाग्राहीहरूले प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर यो सरकारले आफ्नो प्राथमिकतामा यसलाई सबैभन्दा बढी महत्त्वपूर्ण महत्त्व दिएर प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। यसको लागि एउटा स्वयं प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा प्रादेशिक समन्वय परिषद पनि छ।
त्यसको मिटिङहरू विगतको दिनमा त्यसको बैठकहरू एकदमै कम भए। विगतको प्रधानमन्त्रीज्यूहरूले त्यसलाई एकदमै कम महत्त्व दिनुभयो जस्तो लाग्छ। त्यसलाई अहिलेको नवनियुक्त प्रधानमन्त्रीज्यूले अलिकति महत्त्व दिनुभयो। त्यो कहाँनिर समस्या छ, कुन चाहिँ समस्याले गर्दा प्रदेशले डेलिभरी दिन सकिरहेको छैन भन्ने कुरामा उहाँले काम गर्न सक्नुहुन्छ। प्रादेशिक तहमा पनि प्रादेशिक मुख्यमन्त्रीज्यूको संयोजकत्वमा त्यस्तै एउटा कमिटी, एउटा परिषद छ, त्यसले स्थानीय तहलाई कोअर्डिनेसन गर्न सक्छ। त्यही भएर त्यो कोअर्डिनेसनको काम, त्यो साझेदारीको काम, त्यो समन्वयको काम यो सरकारले अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को महत्त्वपूर्ण कुरा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ, जसले स्थानीय तहहरूसँग समन्वय गर्न सक्छ। त्यो मन्त्रालय अलिकति प्रोएक्टिभली त्यसमा चाहिँ काम गर्नु पर्यो। कतिपय तपाईँले हेर्नुभयो भने एकदमै धेरै डुप्लिकेसन भइरहेको छ, दोहोरोपन भइरहेको छ। कृषिमा स्थानीय तहले काम गर्ने, प्रदेशले कृषि के नामको ज्ञान केन्द्र भनेर खोल्ने, सङ्घीय तहले पनि फेरि खोल्ने, 3वटा 4वटा कार्यालय चाहिँ एउटै ठाउँमा पुगेर बोर्ड मात्रै राख्ने, कर्मचारी हुने। यो अवस्थालाई त न्यूनीकरण गर्नु पर्यो, यो अवस्थालाई त अन्त्य गर्नु पर्यो र यो अवस्थाको बदलामा चाहिँ काममा दोहोरोपन नहुने गरी चाहिँ हामीले गर्न सक्यौँ भने यसले धेरै परिणाम दिन सक्छ। जस्तो एउटा सानो उदाहरण दिन्छु। हाम्रा कयौँ अध्ययनहरूले, खास गरी खनाल आयोगको प्रतिवेदनले मलाई लाग्छ 26,000, करिब 26,000 को आसपासमा सङ्घीय तहको कर्मचारीलाई सीमित गर्नुपर्छ भनिएको छ। अहिले त्यो झन्डै झन्डै 52,000 पुग्न लागिसक्यो। सङ्घीय तहको कर्मचारीलाई त्यत्रो दोब्बर बढी बढाउनु पर्ने कारण के हो भन्ने कुरा केही पनि छैन। न त्यो सङ्घीय तहको सेवा प्रवाहमा धेरै काम छ, जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरण गर्ने जस्तो अपवाद बाहेक सङ्घीय तहले त खासै सेवा प्रवाह त गर्दैन। उसले त नीतिमा काम गर्छ, उसले मापदण्डमा काम गर्छ, उसले समन्वयमा काम गर्छ। भनेपछि त्यत्रो सङ्ख्या किन चाहियो? त्यो तहमा हामीले सोच्नुपर्नेछ र यो सरकारले ती कुराहरूमा अझ मिहिन रूपमा काम गरोस् भन्ने लाग्छ। यसले गरेको आजको सबभन्दा राम्रो निर्णय मलाई लागेको चाहिँ मन्त्रीहरूको सङ्ख्या एकदमै सीमित गर्नुभएको छ अहिलेको प्रधानमन्त्रीज्यूले। त्यो असाध्यै महत्त्वपूर्ण हो, किनभने नेपालको इतिहासमा तपाईँले हेर्नुहुन्छ भने 2013 सालमा जुन टङ्कप्रसाद आचार्यको अध्यक्षतामा, तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा प्रशासन सुधार आयोग गठन भएको थियो। त्योभन्दा अगाडि बुच कमिसन पनि थियो, तर म टङ्कप्रसाद आचार्यलाई रेफरेन्स लिएर अगाडि बढ्यौँ भने आजको खनाल आयोगसम्म 15 देखि 16वटा मात्रै मन्त्रालय बनाउनु भनेर सिफारिस गरेको छ। सबै आयोगको प्रतिवेदनले दिएको सिफारिस त्यही हो। तर विगतमा हामीले 60 जनासम्म मन्त्री बनायौँ, 65 जनासम्म मन्त्री बनायौँ। यो अराजकताबाट देश चाहिँ एउटा तहको मन्त्री परिषद नै 15-16 सदस्य मात्रै गर्ने गरी चाहिँ त्यो घट्यो र मन्त्रालयको सङ्ख्या पनि त्यसरी घट्यो भनेदेखि त्यसले हाम्रो साधारण खर्च घटाउनको लागि ठुलो योगदान गर्छ। त्यही भएर यो जुन कामको आजको सुरुवात भएको छ, यसलाई चाहिँ अहिलेको सरकारले अझ प्रभावकारी ढङ्गले अगाडि बढायो भने राम्रो हुन्छ भन्ने लाग्छ।
जस्तै यहाँ मैले एउटा राख्न खोजेको जिज्ञासा, कतिपय अवस्थामा चाहिँ भ्रष्टाचार बढ्यो भनेर कतिपय बहसहरू चलेका छन् नि, नेपालको कर्मचारीहरूको सेवा सुविधा नै कम छ वा अरूहरूको पनि सेवा सुविधा कम छ।
हो।
अब हिजो अस्ति एउटा फेसबुकमै आएको थियो नि, प्रधानमन्त्रीको त विभिन्न सामाजिक सञ्जालहरूमा प्रधानमन्त्रीको तलब 77,000 कति, सिइओको तलब 8 लाख कति यस्तै भनेर जुन यो गरिएको थियो, यो बहस कतिको उपयुक्त हो वा साँच्चीकै यसतर्फ पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ
मेरो बुझाइमा सुशासन स्थापना गर्नको लागि सिइओको तलब र प्रधानमन्त्रीज्यूको तलब कम्पेयर गर्ने कुरा त त्यति उपयुक्त हुँदैन, किनभने त्यो निश्चय नै त्यो म सहमत छु होइन, तर त्यो त त्यति उपयुक्त खालको बहस हो जस्तो मलाई लाग्दैन।
अन्य कर्मचारीहरूको हकमा?
तर मलाई एउटा के चाहिँ लाग्छ भनेदेखि भ्रष्टाचार जुन खास गरी खुद्रे भ्रष्टाचारहरू बढिरहेको छ, यसमा चाहिँ यो हामीले पे गर्ने जुन स्केल छ नि कर्मचारी तन्त्रलाई आज जुन तलब मान तलब स्केल दिइरहेका छौँ, पे गरिरहेको छौँ, यो चाहिँ कमै हो। हामीले के गर्यौँ भने सङ्ख्या असाध्यै बढायौँ, सेवा सुविधा असाध्यै कम गर्यौँ।
यही सङ्ख्यालाई हामीले चाहिँ एकदमै घटाएर सेवा सुविधा बढाउने हो भने योभन्दा बढी परिणाम दिन सक्ने अवस्था देखिन्छ। तपाईँले अघि मैले उदाहरण दिएँ, 26,000लाई 52,000 पुर्याएको छौँ। त्यो भनेको त दोब्बर तलब दिन सक्ने हो नि त, यदि हामीले सङ्ख्या चाहिँ 26,000मा सीमित गर्ने र त्यसको आधारमा चाहिँ हामीले सेवा सुविधा दिने हो भने यही सेवा सुविधाले नै हामीले चाहिँ दोब्बर व्यक्ति के अरे दोब्बर तलब बढाउन सक्नेछौँ। एउटा भ्रमबाट के मुक्त हुनुपर्छ भने सरकारले रोजगारी प्रदान गर्ने होइन, यो सरकारले पनि होइन, रोजगारीका अवसर सृजना गर्नको लागि सरकारले काम गर्ने हो। सरकार स्वयंले रोजगारी दिनुपर्छ, कर्मचारी तन्त्रभित्र चाहिँ रोजगारीका अवसर सृजना गर्नुपर्छ भन्ने बहस आफैमा उपयुक्त होइन। सरकारले रोजगारी दिने नै होइन, सरकारले रोजगारीको वातावरण बनाउने हो, निजी क्षेत्रको लागि त्यो किसिमको वातावरण निर्माण गर्ने हो, सामुदायिक तहमा त्यो किसिमका वातावरण निर्माण गर्ने हो। त्यसलाई नीतिगत रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा त्यो किसिमको काम गर्नुपर्ने हो, जुन काम चाहिँ यो सरकारले गर्नको लागि अवसर पनि छ। त्यही भएर मलाई एउटा के लाग्छ भने कर्मचारी तन्त्रलाई आज जुन तहको तलबमान दिइरहेको छ, म हुन त एउटा विश्वविद्यालयमा अध्यापन गर्छु, म त्यसमा सहमत भएर त्यो विश्वविद्यालयको सेवा सुविधामा सहमत भएर त्यो नियुक्ति लिएर गएको व्यक्ति हुँ। त्यही भएर म आफ्नो बारेमा कुरा गरिरहेको छैन। त मैले समग्र एउटा कुरा के गरिरहेको हो भने तीनवटा कुरा हेरौँ न। एउटा व्यक्तिले एउटा सरकारी कर्मचारी, अफिसर लेभलको कर्मचारीको तलब करिब 50-55 हजार छ, ग्रेडहरू सबै गरेर। तपाईँले हेर्नुभयो भने उसको दुईटा बच्चा छ, दुईटा बच्चालाई काठमाडौँको प्राइभेट स्कुलमा पढाउनु पर्यो भने एकदम सामान्य स्कुलमा पढाउनु भयो उहाँले भने पनि 10-10 20 हजार रुपियाँ त उहाँको तलब के अरे बच्चाको फीमा जान्छ। तपाईँले दुईटा बेडरुम भएको अपार्टमेन्ट लिनुभयो भने 20,000 जान्छ, 40,000 भयो। अनि उहाँले खाने के हो, अस्पताल जाने के हो, उहाँले लुगा लत्ता कपडा किन्ने के हो, होइन? त्यो हामीले हेऱ्यौँ भने करिब करिब ओपन सेक्रेट छ कि यो स्यालेरी स्केलले त्यो कर्मचारीलाई वास्तवमा धौधौ छ जीवन चलाउनलाई। भनिसकेपछि सरकारले यो कुरालाई ध्यानमा दिएर चाहिँ नीतिगत रूपमा र काम गर्ने हो भने एक किसिमको परिणाम आउन सक्छ। मान्छेलाई तीनवटा कुराले भ्रष्ट बनाइरहेको धेरैले देखिन्छ। एउटा शिक्षामा गर्नुपर्ने लगानी, आफ्नो बालबच्चाको लगानीमा कुनै पनि अभिभावकले सम्झौता गर्न चाहनुहुन्न। दोस्रो स्वास्थ्यको कारणले जहिले पनि म बिरामी भइहाल्छु कि त्यसपछि मेरो सारा परिवार नै सुकुम्बासी हुने हो कि घरबार बेचेर उपचार गर्नुपर्दा भन्ने तहमा अर्को एउटा कुरा छ भने तेस्रो भनेको बुढेसकालको सामाजिक सुरक्षाको कुरा छ, सोसियल प्रोटेक्सनको कुरा छ। यी तीनवटा कुरालाई हामीले सबल बनाउने गरी काम गर्न सक्यौँ भने पनि त्यसले सुशासनलाई नै सपोर्ट गर्ने हो, त्यसले सुशासनको अवस्थालाई सुधार गर्ने हो। त्यही भएर यो किसिमले पनि सरकारले नीति बनाउँदा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
जस्तै यो सरकारको नीति त आफ्नो ठाउँमा छ, नागरिकको तहबाट नागरिकको सहभागिता बढाउनको लागि यो सुशासनलाई लिएर त्यसलाई चाहिँ कसरी आकर्षित गर्न सकिन्छ, सरकारले के के गर्नुपर्छ?
वास्तवमा जबसम्म नागरिक स्वयं, जसलाई हामी डिमान्ड साइड भन्छौँ, डिमान्ड साइड नै सबल भएर माग गर्ने तहमा पुग्न सक्दैन तबसम्म सुशासन स्थापना हुँदैन। अस्ति जेनजी विद्रोहको क्रममा नागरिक स्वयं सडकमा आएर सुशासन माग गर्नुभयो, भ्रष्टाचार नियन्त्रणका एजेन्डाहरू लिएर भ्रष्टाचार नियन्त्रणको माग गर्नुभयो। त्यसले गर्दाखेरि अलिकति एउटा तहको आश, हैन, रे अफ होप भन्छौँ नि, आशाको किरण देखिएको। त्यही भएर मलाई के लाग्छ भने नागरिकहरू जतिसुकै खेर जुनसुकै समयमा पनि एकदम चनाखो हुने, आफ्नो नजिकैको सरकार, वडा तहदेखि सङ्घीय तहको सरकार, खास गरी नेपाल सरकारसम्म पनि सुशासनका सन्दर्भमा कुनै पनि समस्या भएमा, आफूलाई कुनै चासो भएको कुरा भएमा, आफूले काहीँ जाँदा भ्रष्टाचार घुस मागेमा वा आफूले काहीँ घुस दिनुपर्ने अवस्था सृजना भएमा तत्तत निकायहरूसँग उजुरी गर्ने वा त्यसलाई चाहिँ आफ्नो सामाजिक सञ्जालबाट वा आम सञ्चार माध्यमबाट एक्सपोज गर्ने, सार्वजनिक गर्ने कुराहरूमा आम नागरिक संलग्न हुन थाल्नुभयो भने त्यसले सुशासनको जग चाहिँ भुइँ तहबाट नै बलियो हुँदै आउँछ, ग्रासरुट लेभलबाट नै बलियो हुँदै आउँछ। त्यो तहमा चाहिँ नागरिकहरू सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति टेक्निकल पाटोतिर आऊँ, जस्तै अहिलेको जुन नेपालमा बजेट विनियोजन गर्ने कुराहरू छन्, त्यसपछि त्यो बजेटको वितरणहरू छन्, ती कतिको भनौँ न सुशासनमुखी छन् वा बजेट विनियोजन के कस्ता सुधारहरू चाहिँ आवश्यक छन् यसमा?
हो, वास्तवमा बजेटको सन्दर्भमा हेर्दाखेरि चाहिँ एउटा मैले एउटा लेम्यान आँखाबाट हेर्ने भनेदेखि होइन, त्यसभित्रको धेरै कुरा नगइकन हेर्ने हो भने पनि के देखिन्छ भने जो मान्छे अर्थमन्त्री हुन्छ उसले आफ्नो निर्वाचन क्षेत्रमा सबैभन्दा बढी पैसा खर्च गर्ने वा बजेट लैजाने, जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले सबैभन्दा बढी आफ्नो निर्वाचन क्षेत्रमा लैजाने, अनि त्यहाँ आवश्यक परे पनि नपरे पनि भ्यू टावरदेखि लिएर अर्कोसम्म बनाइदिने, अन्यत्र मान्छे सिटामोल पनि नपाइरहेको, एउटा समग्र प्रदेशको भन्दा एउटा जिल्लाको बजेट बढी हुने, भौतिक पूर्वाधार मन्त्री जो हुनुहुन्छ उहाँले आफ्नोमा मात्रै लगेर सडकका पूर्वाधारहरू निर्माण गर्ने, यो विगतमा सबैभन्दा डरलाग्दो गरी झाँगिएको एउटा भनौँ न एउटा कुशासनको उदाहरण हो। खासमा अहिले को सरकारले चाहिँ यो जुन चक्र छ, कुशासनको चक्र, आफ्नो शक्तिको आधारमा बजेट लैजाने र त्यहाँ मात्रै काम गर्ने जुन एउटा चक्र छ यसलाई चाहिँ ब्रेक गर्नुपर्छ र समन्यायिक सिद्धान्तको आधारमा जहाँ बढी आवश्यक छ, जो पछाडि पारिएको छ, जसलाई चाहिँ आधारभूत तहको सेवा सुविधा पनि प्राप्त गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ बढी बजेट विनियोजन गर्ने गरी सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि तपाईँ एउटा हेर्नुहोस्, रौतहटमा करिब करिब 80,000 भन्दा बढी बालबालिकाहरू स्कुलभन्दा बाहिर हुनुहुन्छ, करिब 3-4 वर्ष अगाडिको तथ्याङ्क हेर्छौँ भनेदेखि त्यहाँनिर शिक्षामा हामीले धेरै काम गर्नुपर्ने छ। तपाईँले हेर्नुहुन्छ भने कतिपय ठाउँहरूमा खोला नै नभएको वा रोडै नपुगेको ठाउँमा पुल बनाएको छौँ, तर हाम्रो सुदूरपश्चिम वा कर्णालीमा तुइनमा हाम्रो सानो भाइ बहिनीहरू आवत जावत गर्नु परेको छ विद्यालय जाने क्रममा, र कैयौँ त त्यहाँबाट हराउनु भएको छ तुइन चुडिएर। यो हृदय विदारक कुरालाई त यो सरकारले ब्रेक गर्नु पर्यो नि त। यो सरकार भनेको त अभिभावक हो, अभिभावकको जिम्मेवारी भनेको जो सबैभन्दा बढी कमजोर हो त्यहाँनिर जाने हुन्छ, न कि सबैभन्दा सबल सबैभन्दा बलियोमा जाने होइन। त्यही भएर कमजोर रहिरहेको ठाउँहरूमा यो सरकारले स्रोत चाहिँ अलिक बढी विनियोजन गर्यो भने त्यसले राम्रो परिणाम दिन्छ भन्ने लाग्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिमतिर छौँ। अब बन्ने सरकार छ नि, यसलाई दीर्घकालीन रूपमा सफल देखाउनको लागि एउटा सफलको मानक मान्ने हो भने सूचकहरू के के हुन सक्छन्, कुन कुन कुरालाई गरेर गयो भने एउटा सुशासनविदको हिसाबले तपाईँ सुझाव दिन चाहनुहुन्छ?
मलाई यो सरकारले तीनवटा काम गर्नुपर्छ। पहिलो, नीतिगत र कानुनी सुधार गर्नुपर्छ, त्यही किसिमका ऐनहरू मस्यौदा गर्नुपर्छ। जस्तो भ्रष्टाचार निवारण सम्बन्धी एउटा अन्तर्राष्ट्रिय महासन्धि छ, संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय महासन्धि, त्यसले भनेअनुसार 7वटा नयाँ कानुन बनाउनु पर्ने, 27वटा विद्यमान कानुनहरूलाई संशोधन गर्नुपर्ने कुराहरू छ। अहिले पनि हाम्रा कतिपय क्षेत्रहरू चाहिँ भ्रष्टाचार नियन्त्रणको दायराभन्दा बाहिर परिरहेका छन्, त्यसको लागि छुट्टै कानुन बनाउनु पर्नेछ। हाम्रा नियमनकारी निकायहरूको पनि कैयौँ कानुनहरू संशोधन गर्नुपर्ने देखिन्छ। त्यही भएर पहिलो कुरा यो सरकारले नीति र कानुन संशोधनमा आवश्यक पर्ने नयाँ कानुन वा नीति निर्माण र विद्यमान कानुनमा भइरहेका वा विद्यमान नीतिमा भइरहेका कुराहरूमा संशोधन वा सुधार गर्ने गरी चाहिँ यो सरकारले काम गर्नुपर्छ। ती कुन कुन भन्ने बारेमा हामीले अलि लामो हुने हुनाले मैले त्यसभित्र गइनँ। दोस्रो, यो कुरा यो सरकारले गर्नुपर्ने संस्थागत सबलीकरण हो। संस्थालाई सबल नबनाइकन यो भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्न सकिन्छ भन्ने कुरा भ्रम हो। यहाँ पिटेर, कालो मोसो दलेर, धम्क्याएर, डर देखाएर भ्रष्टाचार नियन्त्रण हुँदैन। यदि हुन्थ्यो भने चाइनामा मृत्युदण्ड छ, तर त्यहाँ भ्रष्टाचार नियन्त्रण हुन सकेको छ? छैन। त्यो हुनै सक्ने कुरा होइन। त्यही भएर मेरो आफ्नो बुझाइमा संस्थालाई सबल बनाउने, संस्थालाई आवश्यक पर्ने स्रोत साधन, त्यसको प्रविधि सबै हिसाबले सबलीकरण गर्दै लैजानुपर्छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि सबलीकरण गर्नुपर्ने छ। तर त्योभन्दा बढी चाहिँ हाम्रा नियमनकारी निकायहरू छन्, जस्ता विभिन्न नियमनकारी निकायहरू हाम्रो छन् नि त, रेगुलेटरी बडीहरू छन्, त्यसको सबलीकरण गर्न सक्यौँ भने धेरै कुरा टङ्गालको गेटमै नपुगिकन यहीँ समाधान भइसकेको हुन्छ। त्यही भएर त्यो कुरामा बढी ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यसमै एउटा जोडौँ, म केही समय अगाडि एउटा कन्फरेन्समा यो थाइल्यान्डमा जाने मौका पाएको थिएँ। अनि त्यहाँ चाहिँ मैले एउटा इन्डोनेसियाको प्रेजेन्टेसन सुनेको थिएँ। अनि मैले त्यहाँको प्रेजेन्टरलाई सोधेको थिएँ, यो इन्डोनेसिया एउटा यस्तो देश हो जो सुहार्तो संसारको सबैभन्दा बढी भ्रष्ट व्यक्ति हो, तर सुहार्तोको 30-32 वर्षको शासनपछि छोटो समयमा इन्डोनेसियाले धेरै राम्रो प्रोग्रेस गर्यो, कसरी गर्यो भनेर सोद्धा उहाँले एउटा रोचक जवाफ दिनुभएको थियो, यो राजनीतिक इच्छा शक्तिको कारणले। त्यही कारणले त्यो राजनीतिक इच्छा शक्ति चाहिँ अहिलेको सरकार, अहिलेको राजनीतिक दल जो सरकारको नेतृत्व गरिरहेको छ, सरकार बनाइरहेको छ, यसको इच्छा शक्तिमा सुशासन स्थापना हुने वा नहुने भन्ने कुरा चाहिँ निर्धारण हुने हुनाले यसले बलियो इच्छा शक्ति देखाउनुपर्छ। यो सरकारले बलियो त्यो will power चाहिँ सो गर्नुपर्छ। र अर्को भनेको कार्यक्रमगत तहहरूमा विभिन्न कुराहरू सुधार गर्नुपर्ने छ। जस्तो उदाहरणको लागि हाम्रो विद्यालयको करिकुलमदेखि नै सुशासनयुक्त बनाउँदै बालबालिकाहरूलाई त्यो किसिमको कुराहरू ओरिएन्ट गर्दै, सिकाउँदै, अभिमुखीकरण गर्दै लैजानुपर्ने छ। त्यही भएर यो समग्र प्याकेजमा यो सरकारले काम गर्यो भने पक्कै पनि सुशासन स्थापना हुन सक्छ भन्ने लाग्छ मलाई।
हस् त, यहाँको समय र विचारहरूको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, नयाँ सरकार गठन भएसँगै आम नागरिकहरू सुशासन सहितको विकासको लागि भोकाएका छन् भनेर हामी यो जुन निर्वाचनको माहौल भयो, विगतमा जेनजी आन्दोलन भयो, सबैभन्दा भोक्ने नागरिकमा सुशासनको रहेको कुरा यो सरकारलाई पनि जानकारी छ र अब बन्ने सरकारले कसरी सुशासन सहितको विकासलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सुशासनविद डाक्टर दिपेश घिमिरेसँग कुराकानी गर्दै थियौँ। अहिलेलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।